सुरुमा चाहिँ म पहिल्यै मेरो जन्मभूमि नै थाक हो र हामी सानैबाट खेल्ने बस्ने खाने भइरहन्थ्यो र हाम्रो घरमा नि कति कामको आवश्यक पर्थ्यो, उनीहरू नै आएर सहयोग गरिदिन्थ्यो। र पछि त्यस्तै सिलसिलामा उसको बाबा बित्नुभयो होइन, चारजना लाटालाटी सुन्न नसक्नेहरूको, र त्यो आमाले एकदमै दुःख गरेर हुर्कायो। र मेरो आमा र बजै हुन्जेलसम्म त उसको ठुलो छोरीको नाम कचेरा भन्ने थियो। कचेराको आमा लौ तिम्रो लाटालाटीलाई देऊ भनेर कति कुम्लो काब्लो गरेर दिने थियो। र अहिले चाहिँ मेरो आमा नि बित्नुभयो र बज्यै नि बित्नुभयो। त्यसै कारण अब चार लाटालाटीको यो आमा पनि बिमारी हुनुहुन्छ र त्यसको लागि अब यो आमाको शेषपछि त यिनीहरूलाई एकदम कठिनाइ पर्छ भनेर मैले आफ्नै इच्छा र विचारले सबै साथीभाइसँग मैले लु हाम्रो गाउँमा यस्तो छ, हजुरहरू सहयोग गर्नमा तयार छ कि छैन भन्ने बेलामा उनीहरूले हामी तयार छौँ दिदी, हजुरले पहिला पनि बाढी पीडितको लागि भरत गुरुङको लागि त्यति धेरै रकम उठाएर लगेर आफै गएर आफ्नै व्यक्तिगत खर्च गरेर उहाँसम्म पुगेर बुझाइदिनु भयो, त्यसको लागि हामी एकदम खुसी छु र अब हामी यो चारजनाको लागि नै हामी तयार छु भनेर सबै साथीभाइ दिदीबहिनी दाजुभाइहरू, अब बेल्जियमबाट मेरो भाइ कान्छा बहिनी कान्छी, फ्रान्सबाट मेरो काका हुनुहुन्छ, उनीहरू सबै मिलेर रकम जोड्दा जोड्दा नै यति रकम हुन गएको हो।
अब घर भएपछि धेरै काम कुरा सबै कुरा पञ्चहरू मिलाउनु पर्छ। घरको आर्थिक कारोबारदेखि लिएर घरको परिवार सबै मिलाउनको लागि हामी अब यसो किसानी गर्ने मान्छेलाई धेरै जस्तो त अब खेती किसानको चाँजोपाँजो मिलाउनु पर्ने हुन्छ र उहाँहरूले कान नसुन्ने मुख नबोल्ने हुँदाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। र उहाँहरूको अब एकातिर एउटालाई सल्लाह गरिसक्यो भने अर्कोतिर अर्को हिँडिदिन्छ है, उनीहरू एकदम सल्लाहमै आउँदैन, त्यही एकदम गाह्रो भइराखेको हुन्छ काम गर्नलाई। योभन्दा पहिला अब बिरामी हुँदाखेरि पनि अब आर्थिकको पनि त्यस्तै गाह्रो भइराखेको हुन्छ। अनि त्यसपछि अब धेरै धेरै सबै कुरोमा धेरै अप्ठ्यारो भइराखेको छ। जुन रकम पाइराखेको छ त्यो रकमले मैले मेरो परिवारलाई, मेरो अपाङ्ग भएका चारजना परिवारहरूलाई कसरी अगाडि बढाउने, कसरी उनीहरूलाई ह्यान्डलिङ गर्ने, त्यही कुरामा केन्द्रित भएर मलाई त्यो अनुसारले उहाँहरूको हकहितको लागि नै त्यो पैसा सदुपयोग गर्छु भन्ने मेरो मनमा लागेको छ।
अनि हाम्रो परिवारमा चाहिँ उनीहरू जुनै पनि बेलामा काम गाह्रो साह्रो पर्दाखेरि ल है भनेदेखि उनीहरूले चाहिँ मद्दत गर्दै गर्ने र अहिले हालमा पनि दुईजना बहिनीले उहाँहरूको लागि आफ्नो समयको परवाह नगरिकन सम्पूर्ण आफन्तजनहरू परिवारसँग इष्टमित्रहरूसँग सहयोग मागेर थोपा थोपाले, एउटा उखान छ, पहिलो बुढोपाकाको एउटा उखान छ, एकले थुक्यो सुक्यो र हजारौँले थुक्यो भनेदेखि एउटा नदी भन्ने एउटा उखान छ। त्यस्तै चाहिँ हाम्रो दुईजना बहिनीले चाहिँ गर्नुभएको छ। यो रकमले चाहिँ उनीहरूको परिवारमा चाहिँ आर्थिकको धेरै नै सहयोग हुनेछ भन्ने आशा राख्दछु म।
मलाई त यति ठुलो गर्व महसुस भएछ कि है, के भनौँ अब यहाँ भनेर नि दिल खोलेर नि अब देखाउन सक्दैन, तर मलाई सहयोग गर्नुहुने मेरो बहिनी दिदीबहिनीहरू मेरो दाजुभाइहरू सबैलाई चाहिँ म यति भन्न चाहन्छु कि एकदम हार्दिक आभार छौँ के।
खुसीले चाहिँ केही सीमा नै रहेन।
सहयोग गर्नुहुने आफन्तजनज्यूहरूलाई नै म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू जुन ठाउँमा भए पनि, जस्तो ठाउँमा भए पनि उहाँहरू एकदम खुसी रहून्, सुखी रहून् र जुन अपाङ्गहरूले उनीहरू बोल्न नसके पनि त उनीहरूले त अब भित्र मनबाट त धन्यवाद दिएको त छ नि त, तर मैले चाहिँ व्यक्त गर्नुपर्ने अवस्था छ। त्यही भएर उहाँहरूलाई सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो यस्तो सहयोग गरेर विकासको क्रम भन्ने नै त्यही हो नि त भन्ने लाग्छ। जस अनुरूप म सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँको मिडिया मार्फत नै हामीलाई थाहा लाग्ने हो र त्यसलाई फलो गर्दै जाँदाखेरि चाहिँ हामी सर्वप्रथम त तौमतालाई विशेष गरी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, जो कि हामीलाई हरेक ठाउँमा तौमताबाट सहयोग मिलेको छ र पीडित समक्ष एकदमै पुगाउन सफल हुनुभएको छ र विश्वभरि रहनुहुने शुभचिन्तक दयालु हामीलाई अहिलेसम्म हौसला प्रदान गरी यो जति पनि हामीले चलाइएका अभियानहरू सफल पारिदिनु भयो र आज विशेष गरी यो चारजना थाक मादी सात थाकका चारजना सुन्न बोल्न नसक्ने एक दिदी तीन भाइहरूको यो रकम हस्तान्तरण कार्यक्रममा जति पनि यहाँ पाल्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै आज चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ एकदमै पूर्ण सफल भएको महसुस गर्दछु।